यसलाई चाहिँ हामीले विद्यालय पठाउनु अगाडिको एउटा पूर्व तयारी पनि भन्छौँ, जसमा चाहिँ हाम्रो पेरेन्ट्सहरूको एकदमै मेन रोल रहन्छ। यसमा चाहिँ पेरेन्ट्सहरूले चाहिँ अब उमेर भइसकेपछि जुन बालबालिकाहरूको एउटा सही उमेर आउँछ स्कुल भर्ना गर्ने, त्यो समय अगावै केही समय भनौँ न केही हप्ता अथवा केही महिना अगावैदेखि नै चाहिँ हामीले चाहिँ बालबालिकाहरूलाई चाहिँ स्कुलको चाहिँ एउटा पोजिटिभ कुराहरू चाहिँ सेयर गर्नुपर्ने हुन्छ। तिमीले जस्तो खालको घरमा वातावरण पाइरहेका छौ त्यस्तै नै खालको वातावरण तिमीले त्यो ठाउँमा पनि पाउँछौ। जसरी तिमीलाई हामीले माया गरेर केयर गरेका छौँ त्यस्तै माया तिमीलाई त्यहाँ टिचर्सहरूले दिदीहरूले पनि गर्नुहुन्छ भन्ने कुरामा चाहिँ उहाँहरूलाई विश्वास दिलाउनु पर्ने हुन्छ। र उहाँहरूलाई चाहिँ एकदमै एउटा सुरक्षित हातमा है हामीले तिमीलाई यसरी पठाउँदैछौँ है भन्ने कुरामा पनि उहाँहरूलाई हामीले विश्वास दिलाउनु पर्ने हुन्छ। अब रुटिनको कुरा पनि आउँछ, डेली रुटिनहरूको कुरा पनि आउँछ। जस्तै डेली रुटिनमा उहाँहरूको उठ्ने शैली, उहाँहरूको खाने शैलीमा पनि हामीले चाहिँ बिस्तारै सुरुबाट चाहिँ विद्यालय जानु अगाडि चाहिँ परिवर्तन लिएर आउनु पर्ने हुन्छ। अब कतिपय समयमा छिटो उठ्नुपर्ने पनि हुनसक्छ भने त्यो बानी चाहिँ अगाडिदेखि नै हामीले बसाउनु पर्ने हुन्छ। र यसरी अब स्कुल जानुपर्छ, यो टाइममा चाहिँ तिमी उठ्नुपर्छ है, यो रुल्स भन्ने कुरा हामीले सानैदेखि नै राख्दै आयौँ भने कुनै पनि गाह्रो हुँदैन, सजिलो हुन्छ उहाँहरूलाई, एकदम त्यही अनुसारै उहाँहरू हुर्किँदै आउनुहुन्छ।